टप 5मा त मलाई पर्छ जस्तो लाग्थ्यो। मलाई घाँस काट्न त आउछ होइन, तर त्यो डोको बोक्न चाहिँ आउँदैन मलाई। अब फिल्म खेल्ने नखेल्ने भन्दा पनि होइन, इन्ट्रेस्ट छ, तर होइन फिल्मको कहानी कस्तो छ, अब जस्तो फिल्मको अफर आयो भन्दैमा दौडिने कुरा हुँदैन होइन, अब राम्रो छ भने खेल्छु अभियसली। यस्तो हो, हामीले जहिले पनि मोडलिङ फिल्ड छ यसलाई मात्रै लान्छु भने हामी कहिले पनि अगाडि बढ्दैनौँ होइन। हामीलाई यससँग सपोर्ट गर्ने अर्को फिल्ड हुनुपर्छ। अब मसँग एजुकेसन भएन भने सायद अर्कोले मलाई हेप्ने बाटो हुन्छ नि, यसले त पढाएको छ है, सबै कुरामा ट्यालेन्ट छ भनेपछि कसैले पनि हेप्दैन जस्तो लाग्छ मलाई। अब अहिले त अब सबै अब त्यही बधाई दिइरहनु भएको छ होइन। अब हेरौँ भोलिको दिनबाट कस्तो सुरु हुन्छ, सायद भोलिको दिनबाट मेरो लाइफस्टाइल चेन्ज हुन्छ होला।
PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, म मनोज खड्का, PNP मिडियामा यहाँलाई स्वागत छ। दर्शकबिन, हामी यति बेला काठमाडौँको नाचघरमा आइपुगेका छौँ, जहाँ Mister and Miss Nepal Iconic 2017 को छनौट भएको छ। यसै Mister and Miss Nepal Iconic 2017 कि मिस आइकोनिकको ताज जित्न सफल भएकी सृजना पाण्डेसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
सर्वप्रथम त मिस नेपाल आइकोनिक 2017 जित्नुभएको छ, बधाई छ।
धन्यवाद।
कस्तो फिलिङ भइरहेछ अहिले?
अहिले त जस एकदम खुसी लाग्छ। फर्स्टमा एकदम डर लागेको थियो होइन, जित्छु जस्तो लागेको थियो, त्यही पनि बिचमा सबै धेरैजना एकदम ट्यालेन्टेड हुनुहुन्थ्यो अनि अब जस जितेँ, अहिले एकदम खुसी छु।
टप 5मा चाहिँ पर्छु जस्तो लागेको थियो कि थिएन फर्स्टमा?
टप 5मा त मलाई पर्छ जस्तो लाग्थ्यो।
टप 5मा परिसकेपछि चाहिँ अब चाहिँ विनर हुन्छु कि हुँदैन जस्तो के फिलिङ कस्तो सोचिरहनु भएको थियो त्यति बेला चाहिँ?
यस्तो मलाई चाहिँ जब टप 5को मलाई चाहिँ जस लास्टमा बोलायो भने चाहिँ म अभियसली पनि विनर हुन्छु जस्तो लाग्थ्यो होइन। जब मलाई लास्टमा बोलायो अनि म आफै विनर हुन्छु जस्तो लाग्थ्यो।
त्यतिखेर गेस गरिसक्नु भएको थियो अब चाहिँ म चाहिँ विनर हुन्छु भनेर।
हजुर हजुर हजुर।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले त म हालसाल पढिरहेको छु होइन, अनि अब हाम्रो ट्रेनिङ थियो, ट्रेनिङ पनि आज सक्यो, फेरि पढ्नु छु।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले थर्ड इयर ब्याचलर।
थर्ड इयर पढ्दै हुनुहुन्छ। ओके, अभियसली पनि यो के अरे मिस नेपाल आइकोनिक 2017 जित्नुभएको छ, एउटा मिडिया फिल्ड भनौँ न, एउटा सेलिब्रिटीको हिसाबले पनि भन्नुपर्दा मतलब त्यो फिल्डमा जाँदै हुनुहुन्छ, मिडियामा आउँदै हुनुहुन्छ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ?
यस्तो होइन, अब हाम्रो विचार चाहिँ के छ भने होइन, मिडिया फिल्ड भन्ने बित्तिकै नराम्रो सोच्छौँ होइन। अब छोटो लुगा लगाउने डान्स गर्ने मात्रै मोडल त होइन नि। मेरो विचारमा चाहिँ अब मिडिया फिल्डमा चाहिँ आफ्नो ट्यालेन्ट सो गर्ने हो कि अब वास्तविकतालाई उनीहरूले देखाउँछ नि कसरी यस्तो भइरहेको छ, अब जानकारी दिन्छ नि। सायद म पनि अब त्यही गर्छु, अब रियालिटी कस्तो छ त्यसलाई देखाएर सबै कुरा राम्रो बनाउन चाहन्छु। त्यही हो।
जस्तो यो अहिले मिस नेपाल मिस आइकोनिक 2017 यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ तयारी कस्तो रह्यो, कतिको चाहिँ
एकदम एकदम गाह्रै थियो होइन, सबैजनाले मलाई सपोर्ट गर्नुभयो, त्यसलाई एकदम thank you भन्न चाहन्छु।
जस्तो कति लामो समयदेखि तयारी गर्दै हुनुहुन्थ्यो?
जस्तो हामी 1.5 महिना भयो जस्तो गरेको।
अब चाहिँ जस्तो मिडिया फिल्डमा आउनको लागि जस्तै तपाईँले भन्नुभयो अलि अरूले नराम्रो सोच्छन् भन्ने कुराहरू, जस्तो सबैले नराम्रो सोच्छन् भन्ने नै छैन, सबैले नराम्रो भनिन्छ भन्ने पनि छैन, तर आफूले चाहिँ अलिकति छुट्टै किसिमले चाहिँ भनौँ न दर्शकहरूमा सकारात्मक सोच ल्याउनको लागि चाहिँ के चाहिँ गर्न सक्छु जस्तो लाग्छ?
अब सबैजनाको सोच त नराम्रो हुँदैन होइन, अब 100मा सायद 25% नराम्रो होला होइन। अब यस्तो मैले अब एउटा यस्तो म होइन कुनै प्रोग्राम गर्दिनँ, त्यो प्रोग्राम अर्गनाइज गरेँ भने होइन, यस्तो प्रोग्राम अर्गनाइज गर्छु कि सबैजनाले मिडिया फिल्ड राम्रो छ है भन्ने होस् कि, त्यस्तो म अर्गनाइज गर्न चाहन्छु। अनि सायद सबैको थिङ्किङमा राम्रो हुन्छ होला।
जस्तो पढ्दै पनि हुनुहुन्छ, पढाइ सँगसँगै यसलाई कसरी अगाडि लानुहुन्छ मिडिया फिल्डलाई?
यस्तो हो, हामीले जहिले पनि मोडलिङ फिल्ड छ यसलाई मात्रै लान्छु भने हामी कहिले पनि अगाडि बढ्दैनौँ होइन। हामीलाई यससँग सपोर्ट गर्ने अर्को फिल्ड हुनुपर्छ। अब मसँग एजुकेसन भएन भने सायद अर्कोले मलाई हेप्ने बाटो हुन्छ नि, यसले त पढाएको छ है, सबै कुरामा ट्यालेन्ट छ भनेपछि कसैले पनि हेप्दैन जस्तो लाग्छ मलाई।
अब यो मोडलिङ फिल्डमा लाग्दै हुनुहुन्छ, अब बिस्तारै बिस्तारै सेलिब्रिटी पनि बन्नुहुन्छ, अझ भनौँ फिल्मबाट अफर पनि आउला, त्यस्तो कुरामा चाहिँ अब फिल्म चाहिँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
अब फिल्म खेल्ने नखेल्ने भन्दा पनि होइन, इन्ट्रेस्ट छ, तर होइन फिल्मको कहानी कस्तो छ, अब जस्तो फिल्मको अफर आयो भन्दैमा दौडिने कुरा हुँदैन होइन, अब राम्रो छ भने खेल्छु अभियसली।
यो मोडलिङ क्षेत्रमा आउनुको लागि चाहिँ फ्यामिली सपोर्ट चाहिँ कस्तो कतिको छ तपाईँलाई?
फ्यामिली सपोर्ट फर्स्टमा चाहिँ अब मैले दिदीलाई भनेको होइन, दिदीले हुन्छ जा भन्नुभयो, धेरै कन्भिन्स गरेपछि जा भन्नुभयो होइन। मेरो एक्जाम चलिरहेको थियो, त्यही भएर दिदीले नजा भन्नुभएको थियो फर्स्टमा, अनि पछि दिदीलाई कन्भिन्स गरेर जा भन्नुभयो, मम्मीलाई भन्नुभयो, मम्मीले ड्याडीलाई भन्नुभएको थिएन होइन। अनि पछि बिस्तारै बिस्तारै ड्याडीलाई पनि भन्नुभयो, ड्याडीले पनि मान्नुभयो। अनि मेरो सानो ड्याडीहरू हुनुहुन्छ, सब एकदम मलाई हेल्प गर्नुभएको मेरो सानो ड्याडीले होइन। सबै यहाँ ट्रेनिङ चार्ज सबै मलाई सानो ड्याडीले सबै पे गर्नुभएको होइन। त्यो सबैको सपोर्ट भयो मलाई।
यदि तपाईँ यो मिस नेपाल आइकोनिक 2017 नआउनु भएको भए के हुन्थ्यो होला सायद?
सायद आज यो जित मैले पाउँदिनँ थियो होला होइन। मैले के भन्ने आएको थिएँ भन्दा होइन, म अब यो एकचोटि जान्छु होइन, जितेर आउँछु क्या, त्यसपछि म जान्न यसमा सोचेको थिएँ मैले।
Mister and Miss Nepal Iconic 2017 आउनुको लागि चाहिँ कलेजबाट भनौँ न साथीहरूबाट र टिचरहरूबाट चाहिँ कस्तो किसिमको चाहिँ मतलब सपोर्ट पाउनुभएको थियो?
मेरो चाहिँ भर्खर सेकेन्ड इयर एक्जाम चाहिँ मैले सकेर बस्या होइन, कलेज अफ थियो होइन। अब थर्ड इयर सेसन अस्तिबाट सुरु भयो, जस मैले कलेजमा गएर केही पनि कुरा गर्नु पाइनँ, साथीहरूसँग त्यस्तो केही पनि भएन, सपोर्ट पाइनँ भनौँ साथीहरूबाट।
जस त्यति राम्रो सपोर्ट पाउनु भएन।
हजुर।
अब त्यति जो साथीहरूको सफलता सपोर्ट त्यति नपाए तापनि आज यो ताज जित्नु भएको छ होइन। अब यो ताज जितिसकेपछि चाहिँ जस अरूबाट के कस्तो अहिलेसम्म चाहिँ कस्तो रेस्पोन्स आइरहेछ?
अब अहिले त अब सबै अब त्यही बधाई दिइरहनु भएको छ होइन। अब हेरौँ भोलिको दिनबाट कस्तो सुरु हुन्छ, सायद भोलिको दिनबाट मेरो लाइफस्टाइल चेन्ज हुन्छ होला।
र यो ताज जित्नुमा चाहिँ तपाईँ सबैभन्दा पहिला कसलाई श्रेय दिन चाहनुहुन्छ?
यो ताज जित्नुमा सबैभन्दा पहिला म मेरो आफ्नो कोरियोग्राफर होइन, त्यसपछि म आफ्नो प्यारेन्ट्सलाई दिन चाहन्छु।
जस्तो कि यो Mister and Miss Nepal Iconic 2017सम्म आजको यो फाइनल राउन्डसम्म आइपुग्दाखेरिसम्मको ट्रेनिङ चाहिँ कस्तो रह्यो यो समय अवधि?
फर्स्टमा त एकदम गाह्रो भएको थियो, सबैजनासँग घुलमिल हुन गाह्रै हुन्छ होइन, सबै धेरै ठाउँबाट मान्छे आउनुभएको हुन्छ होइन। बिचमा गएर एकदम रमाइलो भयो, म्यामले हामीलाई क्याटो गर्ने अनि कन्फिडेन्स लेभल बढाउने अनि डोनेसन प्रोग्राम सबै राख्नुभएको थियो, त्यसमा एकदम रमाइलो भयो, सबै साथी एकदम मिल्ने छ होइन। म मेरो दुईवटा साथीलाई कहिले पनि बिर्सिनँ, इभा र लिजालाई होइन, उनीहरूले मलाई एकदम हेल्प गरेको थियो।
जस्तो यो ट्रेनिङ अवधिभरमा त्यस्तो सम्झिन लायक जस्तो कुनै पनि क्षण छ सम्झिन चाहनु पर्दाखेरि कुन चाहिँ क्षणलाई सम्झिन चाहनुहुन्छ अलिकति अविस्मरणीय?
त्यही डोनेसन गर्ने दिनै हो, जस हामी जुन दिन डोनेसन भनेको लागि उठाउन हामी हिँडेको थियौँ त्यो दिन एकदम रमाइलो भएको थियो।
के को लागि उठाउनु भएको थियो?
यो हाम्रो हुन्छ नि सडकमा हिँड्ने बालबालिका हुन्छ, उनीहरूको लागि हामीले अब केही खानेकुराहरूको लागि किन्नको लागि।
भनेपछि यो समाजसेवातिर पनि हजुरको इन्ट्रेस्ट भएको हो?
हजुर हजुर हजुर।
भनेपछि समाजसेवाहरूमा चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ भनौँ न अलिकति आफू चाहिँ अग्रसर भएर लाग्न चाहनुहुन्छ?
फर्स्टमा होइन, अब हाम्रो अहिले वातावरण साह्रै एकदम फोहोर छ होइन, अब मलाई वातावरण सरसफाइ भयो, अर्को अब यस्तो डोनेसन प्रोग्राम भयो, यसमा एकदम इन्ट्रेस्ट छ।
भनेपछि समाजसेवा सँगसँगै यो मोडलिङ फिल्डलाई पनि अगाडि बढाउँछु र साथमा पढाइलाई पनि अगाडि बढाउँछु भन्ने सोच।
यस्तो अब समाजसेवी कार्य गर्न सायद मोडलिङ फिल्डलाई अझ इफेक्टिभ बनाउँछ जस्तो लाग्छ होइन। अब र मोडल हुन्छ नि, राम्रो खालको मोडलले अब यो काम गरौँ है भने सबैजनाले हुन्छ भन्छ नि, हो त्यस्तै मलाई लाग्छ मलाई होइन।
यो मोडलिङबाट समाजसेवी फिल्डमा चाहिँ के कस्तो भिन्नता पाउनु भएको छ, के कस्तो भिन्नता हुन्छ जस्तो लाग्छ?
अब दुइटै उस्तै हो होइन, अब आफूले सोच्ने भयो।
भनौँ न स्कुल पढ्दै गर्दाको टाइममा कहिलेकाहीँ सोच्नुहुन्थ्यो म चाहिँ मोडल बन्छु, म कुनै पनि मतलब भनौँ न कुनै पनि यस्तो नेपालको चाहिँ एउटा प्रोग्रामको यस्तो विनर हुन्छु भन्ने कुरा सोच्नु भएको थियो?
मैले होइन, म सानो छँदा म मिस नेपालमा जान्छु भन्थेँ होइन, अनि त्यसपछि जब 11 12 गरेँ, म मिस +2 आएको थिएँ, म त्यसमा जान्छु त्यसमा पनि पाइनँ। अब मैले चाहिँ अनि उसमा जान्छु म विनर हुन्छु नै भनेर यसरी फेसबुकमा देखेँ होइन, अनि आएँ त्यो विनर पनि भयो।
बचपनमा चाहिँ तपाईँको स्वभाव कस्तो थियो?
बचपनमा म एकदम लजाउने हो, म एकदम लजाउने सोझो टाइपको थिएँ, अहिले चाहिँ अलिक बोल्ने भएको।
कसरी लजाउनुहुन्छ? एकचोटि दर्शकबिनहरू लजाएर देखाइदिनु। अनि ठिक छ, ओके, लजाएर देखाइदिनु पर्दैन, ओके, जस्ट रमाइलोको लागि हो। अब बचपनदेखि आजसम्म आइपुग्दाखेरिको, आजको दिनसम्म आइपुग्दाखेरिको कुनै पनि त्यस्तो दुःखद क्षणहरू छ जस आफूलाई चाहिँ सम्झिँदाखेरि चाहिँ ओहो आज एउटा सफलता हासिल गरेको छु, मलाई यस्तो दिन पनि परेको थियो, यस्तो दुःख पनि परेको थियो भनेर कुनै त्यस्तो क्षण सम्झिन चाहनुहुन्छ?
त्यस्तो क्षण भनेको त जब हामी होइन गाउँ रामेछापमा थियौँ, मम्मी ड्याडी थियौँ, ड्याडी हामीसँग हुनुहुन्न थियो होइन, त्यो क्षण चाहिँ अलिक नरमाइलो थियो। त्यही
भनेपछि त्यतिखेर ड्याडीको जे होस् याद आउँथ्यो तपाईँलाई।
याद आउँथ्यो। जस ड्याडी चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, हामी रामेछापमा थियौँ होइन। जस बेला गाउँमा त अलिक दुःखै हुन्छ नि होइन, त्यस्तो दुःख पनि थिएन, त्यो पनि ड्याडीको एकदम याद आउँथ्यो।
ओके, रामेछाप जस्तो
गाउँमा कतिको घाँस दाउरा गर्नु?
मलाई घाँस काट्न त आउछ होइन, तर डोको बोक्न चाहिँ आउँदैन मलाई। तर अहिलेसम्म गरेको चाहिँ छैन मैले।
भनेपछि अहिलेसम्म गर्नुभएको छैन। जस वनतिर भनौँ न बाख्रा चराउने गोठालो चाहिँ कतिको जानुहुन्थ्यो?
जानु थिएँ, हाम्रो त्यस्तो थिएन। अनि
भनेपछि गाउँसम्मको लेभल चाहिँ, पढाइको लेभल चाहिँ गाउँसम्म कतिको गर्नुभयो?
मैले गाउँमा 1 क्लास पढेँ, त्यसपछि म काठमाडौँ आएँ।
रामेछाप जस्तो जिल्लामा जन्मिएर आज यो ठाउँसम्म आइपुग्नु भएको छ, एउटा टाइटल जित्नु भएको छ, कस्तो फिलिङ भइरहेको छ भनौँ न, कस्तो आफूले आफूलाई कस्तो सोच्नुहुन्छ?
अब होइन रामेछापदेखि काठमाडौँ आउँदासम्म त धेरै दुःख सङ्घर्ष त गर्नुपर्छ होइन। अब गाउँ रामेछापबाट यहाँ आउँदाखेरि पहिलासम्म सबै कुरा मिलाउनु पऱ्यो, बस्ने ठाउँ सबै कुरा मिलाउनु पऱ्यो ड्याडीले होइन। अनि त्यस्तो अब बिस्तारै बिस्तारै सबैजनासँग घुलमिल भयो, अलिक बिचमा गाह्रो भएको थियो, पछि चाहिँ जस्तो ठिकै छ अहिले।
अहिले ठिकै छ भनौँ न, जस यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफूले आफूलाई कस्तो फिल गरिरहनु भएको छ? अब भनौँ न जस
अहिले त एकदम खुसी छ। अब होइन जो सबैको अगाडि हुन्छ नि, आफ्नो शत्रु मित्र सबैको अगाडि देखाउन सकेँ, म पनि एउटा विनर भएँ है भने, ममा पनि केही ट्यालेन्ट छ भन्ने कुरा देखाउन सकेँ होइन, यसमा एकदम खुसी लागिरहेको छ।
पिएनपी मिडिया हेरेर बस्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यति धेरै सपोर्ट गरेर आज मैले जित्न सफल भएँ होइन, तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब आगामी दिनहरूमा हजुरहरूको इज्जत राख्ने काम गर्छु, त्यति।
पिएनपी मिडियाको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि मोडलिङ क्षेत्रमा र समाजसेवी क्षेत्रमा र पढाइमा पनि यतिकै लगाव रहेर अगाडि बढ्नुहोस्। हाम्रो पिएनपी मिडियाको तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद हजुरले नि मलाई बोल्न मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
दर्शकबिन, भर्खरै मात्र मिस नेपाल आइकोनिक जित्न सफल भएकी सृजना पाण्डेसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला। आगामी दिनहरू पनि हामी यस्तै थुप्रै कार्यक्रमहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। PNP media भने हेर्दै गर्नुहोला।